साथिहरु, आज पनि मेरो भिडियो गार्डनबाट सुरु भएको छ। हेर्नु न आकाश कस्तो दामी देखेको छ है। बेलुका गरेको भिडियो हो, त्यही भएर आज अलि हतार हतारमा भिडियो गरेको छु। आज अर्कै भिडियो पोस्ट गर्ने भनेको त्यो चाहिँ पाइनँ। मेरो गार्डनमा चाहिँ साथिहरु के के फलेको छ, के के फुलेको छ, हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। अनि मेरो काम पनि हेर्नुहोला, मैले कसरी काम गर्छु, कसरी खेती गर्छु भनेर आज मैले हजुरहरूलाई देखाएको छु। मलाई कतिजना साथीहरूले छोडेर जानुभएको छ, कतिजना साथीहरू मलाई माया गर्ने, सपोर्ट गर्ने पनि हुनुहुन्छ।
हेलो, नमस्ते साथीहरू सबैजनालाई। म चाहिँ यहाँ छतमा आएको छु। यो चाहिँ गमला है, अनि यो चाहिँ यो सबै गमला, यस्तो गमला छ। यो गमलामा चाहिँ मैले यस्तो रायो साग रोप्न लाग्छु। यो रायो साग चाहिँ मैले रोपिसकेँ होइन। अब यो अहिले बर्खा छ नि त, बर्खामा हुन्छ कि नै थाहा छैन होइन, त्यही पनि अब रोपिदिइहालौँ। रोप्न नभ्याएर यत्तिकै थियो कि साथीहरू, अनि आज चाहिँ एकछिन भए पनि गरिहालौँ भनेर गर्न आएको छु। मैले चाहिँ माटो कसरी बनाउँछु भने, अब यो माटो भयो होइन, माटो बनाउने तरिका सबैको फरक फरक हुन्छ। बारीमा भन्दा गमलामा चाहिँ खेतीपाती गर्न अलिकति गाह्रै हुन्छ साथीहरू है, किनभने माटो यसरी जम्छ नि त, बारीमा चाहिँ माटो जम्दैन, गमलामा चाहिँ अलिकति गाह्रो हुन्छ, माटो बनाइराख्नु पर्ने हुन्छ है। आधी जति माटो छ नि त, अनि मैले यो आधी जति माटो चाहिँ निकालेर यो बोरामा हालिदिन्छु। जुनसुकै बोरामा हाल्दा पनि हुन्छ है। यो बोरा चाहिँ म्याउको खानाको बोरा हो, म यसमा हालिदिँदैछु। यो माटो कसरी बनाउँछु म भनेर हजुरहरूलाई देखाउन मात्रै लागेको। माटो खासै देखाउनु पर्ने चिज त होइन होइन, त्यही पनि म चाहिँ एकदम सजिलो तरिकाले माटो बनाउँछु। कसरी भन्नुहुन्छ भने, माटो कम हुन्छ नि त काठमाडौँमा, माटो लिनुपर्छ, कहाँ कहाँ खोज्नुपर्छ, सबै ठाउँ पाउँदैन होइन। माटोको एकदम सर्टेज छ के यहाँ चाहिँ, त्यही भएर मलको पनि सर्टेज छ, माटोको पनि सर्टेज छ साथीहरू। अनि मलाई यस्तो चिजदेखि चाहिँ एकदम डर लाग्छ है साथीहरू। अघिदेखि देखिरहेको छु मैले, कुन दिन मेरो खुट्टामा आउँछ अनि म उफ्रिएर कहाँ पुग्छु, मेरो मोबाइल पनि कहाँ पुग्छ, किन पो हो मलाई डर चाहिँ लाग्छ। अनि यिनीहरूलाई चोट लाग्छ कि भन्ने डर पनि लाग्छ। मैले यहाँ हेर्नुहोस्, यस्तो यो थर्मोकुल भन्छ नि यसलाई, थर्मोकुल पनि यहाँ तल राखेको छु, माटो धेरै नजमोस् भनेर के। अहिले खन्दाखेरि निस्क्यो। अब यत्तिको भयो नि त साथीहरू, माटो छैन नि त धेरै, त्यही भएर यत्तिको भयो। यो पनि मैले त्यसै गरी नै रोपेको है। अब हेर्नु यो किचनको फोहोरहरू, आलुको बोक्रा, फ्रुट्स के के छ मैले यसमा राखिदिएँ सबै, चियापत्ती होइन। अझै रहेछ यहाँ चियापत्ती, हात हाल्न पर्ने भयो हत्तेरिका, मलाई चाहिँ हात नहालौँ भनेको, हात हाल्नु पर्ने भयो। हो यस्तो फोहोरहरू चाहिँ साथीहरू म यसमा जम्मा गरिदिन्छु सबै होइन। जब अब यो फोहोरहरू चाहिँ यति यति जति हुन्छ, अनि म यति यति जति चाहिँ माटो हालिदिन्छु, अनि माथिबाट यही साग रोपिदिन्छु। अनि यो साग रोपेपछि माटो घट्दै घट्दै जान्छ, यो मल चाहिँ घट्दै घट्दै जान्छ कि, मल बन्छ नि त, अनि घट्दै घट्दै जान्छ। अनि फेरि माथिबाट अलिअलि माटो थपिदिने, थोरै थोरै कुटो लगाइदिने। मैले चाहिँ त्यति नै हो साथीहरू। म फेरि अहिले चाहिँ फोहोर छैन मसँग, यति नै छ होइन। म कसरी बनाउँछु फेरि म अर्को क्लिप बनाउँछु, अनि त्यसपछि मिक्स गरेर म हजुरहरूलाई देखाउँछु है। मैले चाहिँ साथीहरू यो पहिला मैले साग रोपेको थिएँ नि त यहाँ, अनि साग रोपेर यहाँ यो निकालेर मैले यसमै राखेको थिएँ कि। अनि यस्तो हेर्नु न, सानो सानो पत्ताहरू उम्रिरहेको छ कि। अब यो राख्ने कुरा त भएन, प्लेन आयो है यहाँ चाहिँ। आज चाहिँ साथीहरू हाम्रो यहाँ प्लेन एक्सिडेन्ट भयो। प्लेन एक्सिडेन्ट भएर कतिजनाले अब न्युज हुन्छ नि, न्युज हेरेको कतिमा 15 जना भनेछ, कतिमा 14 जना भनेछ, कतिमा 22 जना भनेछ है, कति मरेको छ त्यो चाहिँ थाहा भएन। जे होस् आज एकदम नराम्रो घटना चाहिँ घटेको छ है। ठ्याक्क प्लेन उड्ने बेला प्लेन क्र्यास भयो, एकजना पाइलट बाँच्नुभयो, उहाँलाई चाहिँ अहिले हस्पिटलमा एडमिट गरिराखेको छ है। उहाँको स्वास्थ्यको लागि शुभकामना, राम्रो होस् उहाँलाई है। शुभकामना भन्छन् कि के भन्छन् यार, भन्न पनि आउनु है मलाई त। मेरो चाहिँ यहाँ ऊ छ के, क्यामेरा समाइदिने कोही पनि छैन, म एक्लै छु।
त्यही भएर यस्तो भइरहेछ, भिडियो चाहिँ अलि लामो हुन्छ साथीहरू। यो चाहिँ यहाँ फुलको त्यो भाँचेको थियो कि हाँगाहरू, अनि मैले यसमा राखेको छु। अब यो माटो छ नि, मैले यसमा राख्न बिर्सेछु है। यो माटो चाहिँ मैले यसमाथि राखिदिन्छु। अब यो फोहोर पनि राखेको थिएँ नि त, त्यो किचनको जुन फोहोरहरू निस्किन्छ नि, गल्ने मल त्यसरी नै हाल्ने हो क्या साथीहरू। सबैजनाले अब मल बनाउनुहुन्छ, मेरो चाहिँ मल बनाउनु भाँडा छैन, त्यही भएर मैले मल बनाउने चाहिँ यसरी नै हो। मैले यहाँ चाहिँ यसरी बनाएको थिएँ कि कुहिएको फोहोर, कुहिएको मल हुन्छ नि, यहाँ राखेको थिएँ कि यसरी। अनि अब यसलाई पनि म यसमा हल्का मल जस्तो भएको छ है, कालो कालो भएको छ, गल्न चाहिँ गलेको छैन। यस्तो हुन्छ कि माटो राख्यो, मल राख्यो भने अनि माटोको काम पनि गर्छ नि त यसैले। यो चाहिँ कति धेरै एभोकाडो आँप बिग्रेको थियो कि यहाँ, अनि मैले यसमै हाल्दै थिएँ कि यो सब एभोकाडो हो साथीहरू। एभोकाडो ल्याएर सबै फाल्नु परेको थियो कि, कति अस्ति त आँप पनि कुहिएर फाल्नु पर्यो है। मल त्यो बनाउन नभ्याएर हुन्छ नि, यत्तिकै राखिरहेको थियो कि यो चाहिँ। अनि अर्को अहिले चाहिँ मल बनाउन पनि भ्याइएको थिएन। यस्तो गुट्ली हुन्छ नि साथीहरू, यो गुट्ली मकैको डाँठहरू चाहिँ तल तल हालिदिनु के गमलाको, अनि पछि त्यो मल पनि हुन्छ। अनि मल भइसकेपछि चाहिँ त्यो तलपट्टि हुन्छ नि, धेरै पानी पनि जम्दैन क्या त्यस्तो भयो भने। यो गमलामा पानी नजम्नुको कारण त्यही भएर हो। म तल तल यस्तो गुट्लीहरू अनि डन्डाहरू, रुखको डन्डाहरू हुन्छ नि, रुखको डन्डा, गुट्लीहरू, मकैको डन्डाहरू त्यस्तो राखिदिन्छु के। अनि त्यही भएर यत्तिको माटोमा अब मैले यो मिक्स, यो मल, सबै मल हो है साथीहरू यो चाहिँ। अब म यसमा हालिदिन्छु। यस्तो डन्डा भने नि मैले, हो यस्तो डन्डा चाहिँ तलपट्टि राख्ने हो। यसमा पनि मैले राखेँ नि डन्डा, फुलहरूको डन्डा भाँचेर यसमा राखेँ नि। अब यो माटोलाई चाहिँ म यसमा भरिदिन्छु। यहाँ देख्नुभयो, ओ my God. यसरी साथीहरू म चाहिँ कौसी खेती गर्छु है। अब कति दिन भएको थियो कि यो बनाउन नपाएको, साग अहिलेसम्म फलिसक्यो, बनाउन भ्याइएन साथीहरू। म पनि बिजी छु, हजुरहरू पनि बिजी हुनुहुन्छ होला है। आजकलको जमानामा को बिजी हुँदैन, सबैजना बिजी हुन्छन्। म चाहिँ धेरै बिजी छैन जस्तो लाग्छ है, तर पनि बिजी छु, काममा यसरी बिजी हुन्छु। हेर्नुहोस्, अब मैले यसमा केही मल हाल्दैन साथीहरू, यही नै हो मल। अघिल्लो पटक नै यसरी म यसमा साग फलाएको थिएँ, मैले भिडियो हालेको छु। यसरी नै मैले हरेक सब्जीहरू यसरी नै फलाउने गरेको छु। यहाँ एउटा साग उम्रेछ है, यो राखौँ जस्तो लाग्यो मलाई चाहिँ, होइन किन फाल्नु, एउटा सागको रुख भयो नि। यसरी नै कलेक्सन हुन्छ क्या मेरो चाहिँ, सागको बिरुवाहरू, फुलको बिरुवाहरू आफै आफै उम्रिन्छ, अनि म फाल्दिनँ, राख्छु। अनि त्यसरी कलेक्सन हुन्छ टन्नै। कहिलेकाहीँ चाहिँ खाली हुन्छन् गमला है, कहिलेकाहीँ चाहिँ रोप्ने भाँडा नभएर कहाँ रोपौँ भन्ने हुन्छ, उखालेर फाल्न पर्ने हुन्छ। मैले यति धेरै माटो चाहिँ किन भरेको भने यो मल छ नि त तल, मल सबै घट्छ के, तल जान्छ, त्यही भएर पहिल्यै माटो भरेर राखेको छु, पछि झ्याउ हुन्छ। त्यही भएर मल चाहिँ भरपुर राख्छु क्या म, सक्दो मल धेरै हुन्छ नि त, किचनबाट सधैँ निस्किन्छ, अनि माटो चाहिँ सधैँ हुन्न नि त, त्यही भएर। हेर्नु न भिन्डी बिग्रेको, यो भिन्डी सिन्डी सबै बिग्रेर सब्जीहरू कति फाल्नु परेको थियो कि, कस्तो माया त लागेको थियो। अब के गर्नु साथीहरू, यो मल बनाएर भए पनि उपयोग गरौँ भनेर मल बनाएर उपयोग गरेको। हेर्नु सबैजनालाई मन चाहिँ पर्दैन यस्तो चिज है। अब खेती गर्नलाई के के गर्नुपर्छ, मैले के के भिडियो बनाइरहेको छु भनेर गाली नगर्नु होला। म चाहिँ खेती कसरी गर्छु मेरो गमलामा भनेर देखाएको मात्रै हो साथीहरू है। भिडियो थोरै लामो हुन्छ, त्यही पनि हेर्नु होला। भिडियो मनपर्छ भने सपोर्ट गर्नु होला, खेतीपाती मनपर्छ भने है। म चाहिँ यसरी नै हो, मलाई चाहिँ कमेडी गर्न पनि आउँदैन, डान्स गर्न पनि आउँदैन, गीत गाउन पनि आउँदैन साथीहरू। आफूले त गर्ने काम भने यस्तै हो है। यहाँ भिडियो क्यामेरा समाउने मान्छे पनि कोही छैन, एउटा हातले समाएर एउटा हातले काम गरेको छु, के काम होला र है। अर्को ताली चाहिँ म कोही ल्याउनु पर्ला क्यामराम्यान, भिनाजु हुनुहुन्छ को हुनुहुन्छ, मलाई गाह्रो भइरहेछ साथीहरू। यहाँ एक त मलाई सन्चो छैन है, त्यसमाथि क्यामेरा समाउ, उफ, भिडियो बनाउन पनि सजिलो छैन हौ साथीहरू।
भिडियो बनाउन धेरै गाह्रो छ, साथीहरूले भिडियो हेरिदिनुहुन्न त्यसमाथि है, नहेरे पनि केही छैन, मेरो मेमोरीको लागि नै राख्छु म। यहाँ चाहिँ साथीहरू पुरै सामानहरू थुपारेर राखेको छु कि मैले, कहिलेकाहीँ के चाहिन्छ के चाहिन्छ अनि जम्मा गरेर राख्छु। अनि धेरै हेर्नु त यहाँ किरा हिँडिरहेछ, उही कसैलाई मन पर्दैन नदेखाऊ है भिडियोमा। यस्तो भिडियो भनेर हेर्दैन नि त, म पनि हेर्दिनँ यस्तो किराकुरीको भिडियो चाहिँ। किराकुरीको भिडियो चाहिँ मलाई नि मन पर्दैन होइन। अलिकति यो फेरि थपिदिउँ न त होइन, मल जस्तो माटो धेरै भयो कि, मैले भनेको थिएँ नि माटो थोरै हाल्छु मल धेरै हाल्छु भनेर, यसमा चाहिँ माटो धेरै भयो मल थोरै भयो, फेरि माटो थप्नु पर्ने भयो, ए मल थप्नु पर्ने भयो। मलाई चाहिँ यसरी मल थप्ने साथीहरू। अनि खेती गर्नुपर्छ, खेती गर्नुमा यतिको मेहनत चाहिँ गर्नु पर्यो नि त होइन। कस्तो राम्रो देखिन्छ फलेपछि, कति खुसी लाग्छ। ओहो, यस्तो प्लास्टिकहरू चाहिँ राख्नु भएन होइन, यस्तो प्लास्टिक चाहिँ मल हुँदैन, गलेर पछि यस्तो हुन्छ कि। लो यो कहाँबाट आयो यस्तो कालो माटो? राख्दा राख्दा साथीहरू माटो नै कालो भएछ, हेर्नु न यस्तो भएछ माटो त, अँध्यारो अँध्यारो हुन थाल्यो। नभ्याएर साथीहरू भिडियो गर्न के भनौँ, भ्याइएन, यस्तै छ काम है, सबैजना बिजी छन्। म चाहिँ साथीहरू नेक्स्ट क्लिपमा देखाउँछु, किनकि धेरै लामो भयो भिडियो, धेरै लामो भए पनि साथीहरू हेर्नुहुन्न, झ्याउ मान्नु होला होइन। साथीहरू अँध्यारो पनि भयो, मैले साग रोपिसकेँ यसरी है, हतारमा बनाएको भिडियो हो। एउटा चाहिँ यो चाहिँ खाली भयो, अब एकछिनमा रोप्छु म, अहिले नै रोप्छु। यति चाहिँ मैले रोपिसकेँ है। अँध्यारो पनि भयो नि त, त्यही भएर अलि माटो बनाउँदाखेरि भिडियो अलिकति लामो पनि भयो साथीहरू। हेर्दै गर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। यस्तै हो साथीहरू, साग राम्रो भयो भने यसको भिडियो फेरि बनाउँछु, मऱ्यो भने चाहिँ अब के गरौँ, बर्खा छ, पानी झमझम परिरहेछ, अहिले एकैछिन रोकिरहेछ, पानी फेरि पर्ने जस्तो भइरहेको छ है। त्यही हो, अँध्यारो भइसक्यो, भिडियो अलिक कालो आउन सक्छ। सागको बिरुवा पनि खासै राम्रो भएको छैन पानीले गर्दाखेरि, बर्खेर आयो हो नि त, बर्खामा सबै पानीले खाइदिन्छ। हेरौँ कस्तो हुन्छ।